टर्कीमा हालै आएका दुई ठूला भूकम्प भूमध्य सागरमा आउन लागेको अहिलेसम्मकै सबैभन्दा ठूलो सुनामीको पूर्व संकेत हो, किनकि हामीले थाहा पाइसकेका छौँ कि भूकम्पबाट नै सुनामी पैदा हुने गर्छ। गत वर्ष सन् 2022मा इटलीमा रहेको एट्ना ज्वालामुखी दुई पटक विस्फोट भइसकेको छ। त्यो ज्वालामुखी विस्फोटबाट निस्केको लाभाले बिस्तारै युरेसियन प्लेटलाई अफ्रिकन प्लेटको नजिक धकेलिरहेको छ। छोटकरीमा भन्नुपर्दा यो क्षेत्रमा कुनै पनि बेला सुनामी आउन सक्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी यसै वर्ष भूमध्य सागरमा आउन लागेको भीषण सुनामी कस्तो हुनेछ र त्यसले कतिसम्म विनाश गर्न सक्छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। युनेस्कोका अनुसार यही वर्ष अर्थात् सन् 2023मा फेरि एकपटक सबैभन्दा भीषण र खतरनाक बक्सिङ डे सुनामी आउन सक्छ। सन् 2004मा आएको बक्सिङ डे सुनामीका कारण 2,50,000 मानिसको मृत्यु भएको थियो। तर यसपटक आउने सुनामी यति ठूलो हुनेछ कि यसले अस्ट्रेलियाको आधा जनसङ्ख्या अर्थात् 1 करोड मानिसलाई क्षणभरमै समाप्त पार्ने क्षमता राख्छ। सन् 2004मा जब बक्सिङ सुनामी आएको थियो तब अफ्रिकाको पूर्वी लन्डन सहरमा ठूल्ठूला कंक्रिटका ब्लक उखेलिएका थिए। एलिजाबेथ बन्दरगाह पूर्ण रूपमा नष्ट भएको थियो र त्यहाँ रहेका जहाज र गाडी पानीमा विलीन भएका थिए। यो दृश्य देख्दा जो कोहीलाई लाग्न सक्छ सायद त्यो सुनामी अफ्रिका वरिपरि कतै आएको थियो, तर वास्तविकता त्यस्तो थिएन। त्यो सुनामी अफ्रिकी क्षेत्र वरिपरि आएको नभएर अफ्रिकाभन्दा करिब 8500 किलोमिटर टाढा इन्डोनेसियाको पश्चिमी तटमा आएको थियो र त्यसको झड्का अफ्रिकामा परेको थियो। अफ्रिकामा त 1.5 मिटर अग्लो सुनामी मात्रै आएको थियो र त्यति उचाइको सुनामीले नै यति धेरै नोक्सान पुर्याएको थियो। तर इन्डोनेसियामा त्यो सुनामीको उचाइ त्योभन्दा 5 गुणा अग्लो थियो, अर्थात् 10 मिटर अग्लो त्यो सुनामी 3 तले बिल्डिङ बराबर थियो। त्यो सुनामीमा जीवित रहन सफल मार्थुनिस नामक एकजना किशोरका अनुसार त्यसको बहाव यति खतरनाक थियो कि त्यसको ठक्करबाट उनी बेहोस भएका थिए। जब होस आयो तब उनको वरिपरि चारैतिर पानी नै पानी मात्र थियो र जताततै लासका थुप्रा थिए। जब मार्थुनिस आफ्ना साथीहरूसँग समुद्रको किनारामा सकर खेलिरहेका थिए तब अचानक ठूलो भूकम्प आयो। त्यसको आवाज कुनै जहाज विस्फोट भएको जस्तो सुनिएको थियो। त्यो आवाज सुनेपछि मार्थुनिस आफ्नो गाडी लिएर भाग्न मात्रै के लागेका थिए, एउटा कालो समुद्री लहर उनको गाडी नजिकै आएर ठोकियो। उक्त ठक्करले उनी बेहोस भए। जब होसमा आए तब उनी र उनको गाडी धेरै लास र भग्नावशेषको बीचमा तैरिरहेको थियो। जसोतसो गरेर मार्थुनिस किनारसम्म त पुगे, तर त्यहाँ उनले 20 दिनसम्म भोक भोकै बिताउनु पर्यो। 21औं दिनमा उनलाई एउटा उद्धार टोलीले उद्धार गर्यो। भाग्यवश मार्थुनिस त बाँचे, तर यो सुनामीले अन्य 12 देशमा आफ्नो छाप छोडेर गयो। आखिर यति ठूलो दुर्घटना पछाडिको वास्तविक कारण के थियो त? एउटा रिपोर्ट अनुसार सम्पूर्ण इन्डो प्यासिफिक क्षेत्र वास्तवमा रिङ अफ फायरमाथि अवस्थित छ। यो यस्तो क्षेत्र हो जहाँ विभिन्न टेक्टोनिक प्लेट एक आपसमा ठक्कर खाइरहन्छन्। यसैको प्रतिक्रिया स्वरूप त्यस क्षेत्रमा धेरै ज्वालामुखी फुट्ने गर्दछ र भूकम्प अनि सुनामी आउने गर्दछ। अहिले एउटा यस्तै अस्थिर क्षेत्र अर्थात् सबडक्सन जोन भूमध्य सागरमा क्रियाशील भएको छ। युनेस्कोका अनुसार त्यसबाट 3 महादेशका 21 देशमा रहेका 40 भन्दा धेरै सहरहरू समुद्रमा डुब्ने खतरा बढेको छ। यो सबडक्सन जोन एउटा यस्तो क्षेत्र हो जहाँ एक शताब्दीको बीचमा अहिलेसम्म 4 पटक सुनामी आइसकेको छ। त्यस क्षेत्रमा प्रत्येक 100 वर्षमा कम्तीमा एउटा सुनामी आएको इतिहास छ। सन् 1902मा जब यो क्षेत्रमा पछिल्लो सबैभन्दा ठूलो सुनामी आएको थियो, त्यतिबेला एकातिर रेडियोमा सुनामी आउने चेतावनी बजिरहेको थियो भने अर्कोतिर सबैका रेडियो रिसिभर त्योभन्दा पहिले नै सुनामीको लहरमा तैरिरहेका थिए। दुर्भाग्यवश त्यही घटना फेरि सन् 2023मा दोहोरिने सङ्केत देखिएको छ। हालसालै टर्कीमा दुईवटा ठूला भूकम्प आए, जुन विगत केही दशकमा आएका भूकम्पभन्दा धेरै खतरनाक थिए। तर के तपाईलाई थाहा छ, युनेस्कोले जारी गरेको खतराको सूचीमा रहेका 40 सहरहरूमा टर्कीको इस्तानबुल सहर पनि सामेल छ। टर्कीमा हालै आएका दुई ठूला भूकम्प भूमध्य सागरमा आउन लागेको अहिलेसम्मकै सबैभन्दा ठूलो सुनामीको पूर्व संकेत हो, किनकि हामीलाई थाहा छ कि भूकम्पबाट नै सुनामी पैदा हुन्छ। गत वर्ष सन् 2022मा त्यसको नजिकै रहेको इटलीको एट्ना ज्वालामुखी दुई पटक विस्फोट भइसकेको छ। त्यो ज्वालामुखी विस्फोटबाट निस्केको लाभा बिस्तारै युरेसियन प्लेटलाई अफ्रिकन प्लेटको नजिक धकेल्दैछ।
छोटकरीमा भन्नुपर्दा यो क्षेत्रमा कुनै पनि बेला सुनामी आउन सक्छ। वास्तवमा हाम्रो पृथ्वीको भित्री भागमा विभिन्न प्रकारका तह हुने गर्दछ र तिनै तहमा जब भूकम्प आउँछ तब ती तहमा भएका कणहरू अर्थात् पत्थर र भग्नावशेष फरक फरक दिशामा कम्पन हुन थाल्छन्। त्यसैका कारण यी तहमा विभिन्न प्रकारका वेभ उत्पन्न हुन थाल्छन्। त्यहाँ सबैभन्दा पहिले बन्ने वेभलाई पी वेभ अर्थात् प्राइमरी वेभ भनिन्छ। त्यहाँ कणहरू स्प्रिङ जसरी अगाडि पछाडि गरेर कम्पन गर्दछन्। जहाँ जहाँ यी कणहरू सर्दै जान्छन् त्यहाँ त्यहाँ त्योभन्दा माथि रहेका कणहरू जोडिन पुग्छन्। यसको ठिक विपरीत जहाँ जहाँ ती कणहरू सङ्कुचित हुन पुग्छन् त्यहाँ त्यहाँ आफूभन्दा माथि रहेका कणहरूलाई अझ माथि धकेल्न थाल्छन्। त्यसैको परिणामस्वरूप पी वेभको माथिपट्टि रहेको सतहमा यस वेभ अर्थात् सेकेन्डरी वेभ उत्पन्न हुन थाल्छ, तर यसका कणहरू अगाडि पछाडि सर्नुको सट्टा तलमाथि चल्न थाल्छन्। पहिलो सतहमा कणहरू दायाँ बायाँ हुन्छन् भने त्योभन्दा माथिल्लो सतहमा रहेका कणहरू तलमाथि गर्न थाल्छन्। त्यसपछि उत्पन्न हुन्छ थर्ड वेभ। वास्तवमा यी दुवै सतहमा उत्पन्न हुने वेभको संयुक्त असर माथिल्लो सतहमा पर्छ र समुद्रको सतहमा यसको प्रभाव देखिन थाल्छ, जसका कारण सुनामी उत्पन्न हुन्छ। यस वेभको प्रभाव जब समुद्रको सतहमा पर्छ तब समुद्रको सतहमा रहेका कणले पानीलाई माथितिर धकेल्छन् र पानी पनि माथि उठ्न थाल्छ। त्यसपछि समुद्र सतहका कण आफ्नो सम्पूर्ण वजनका साथ पछाडितिर धकेलिन्छन् र त्योभन्दा माथि रहेको पानी त्यसको विपरीत दिशामा अगाडि धकेलिन्छ। यसलाई छोटकरीमा भन्दा सुरुमा जमिनमुनि पी वेभ उत्पन्न हुन्छ, त्यसबाट यस वेभ बन्छ र त्यो यस वेभले जमिन माथिको सतहमा घडीको सुईको विपरीत चाल उत्पन्न गरेर रेली वेभ निर्माण गर्दछन्। अन्त्यमा यी रेली वेभले पानीका कणलाई घडीको सुईको दिशामा घुमाउन थाल्छन् र सुनामी उत्पन्न हुन्छ। यी लहरहरूको विशेषता के हुन्छ भने सुरुमा यिनीहरू पनि सामान्य लहर जस्तै देखिन्छन्, तर किनारसम्म आइपुग्दा त्यसले भीषण सुनामीको रूप धारण गर्दछन्। सुरुमा यसको गति र लहरको लम्बाइ धेरै हुन्छ भने उचाइ थोरै हुन्छ। जब त्यो लहर समुद्री किनारामा रहेको जमिनको तल्लो भागमा ठोकिन्छ तब त्यो लहरले एकाएक आकाशतर्फ उचाइ लिन पुग्छ र अब पुनः त्यो अग्लो छाल समुद्री किनाराबाट अघि बढ्न थाल्छ। यसलाई वैज्ञानिक भाषामा वेभ स्वेलिङ भनिन्छ। अर्थात् सानो स्थानमा धेरै पानी जम्मा हुन्छ र त्यो पानी एकसाथ तलमाथि गर्दा धेरै शक्ति उत्पन्न हुन्छ र सुनामीले एकै झड्कामा धेरै घर बगाएर लैजान्छ। वर्तमान समयमा हामी सुनामीको पूर्वानुमान बिना कुनै उपकरण पनि गर्न सक्छौँ। टेली स्मिथ नामक एउटी किशोरीले कुनै उपकरण प्रयोग नगरिकनै थाइल्यान्डको माइखाओ समुद्री किनारमा करिब 100 जनालाई सुनामीबाट बचाएकी थिइन्, जुन एकदमै रोचक घटना हो। टेली स्मिथ आफ्नो परिवारको साथमा त्यो किनारमा छुट्टी मनाउन गएकी थिइन्। त्यतिबेला उनले अचानक समुद्रको पानी किनारबाट पछाडि सरिरहेको देखिन् र समुद्रको पानी अनौठो तरिकाले हलचल गरिरहेको थियो। त्यसको 2 हप्ता अघि मात्रै उनले सन् 1946 को हवाई आइल्यान्डमा आएको सुनामीको भिडियो हेरेकी थिइन्। त्यो भिडियोमा साना साना वेभमा जब कणहरू घडीको सुईको दिशामा घुम्न थाल्छन् तब तटीय क्षेत्रको पानीको सतह घट्न थाल्छ भन्ने देखाइएको थियो। उनले त्यतिबेला त्यही भिडियोको दृश्य स्मरण गरिन् र त्यहाँ रहेका तटीय गार्डलाई सचेत गराइन्। त्यसपछि त्यहाँ रहेका 100 भन्दा धेरै मानिसलाई समयमै सुरक्षित स्थानमा पठाइयो। यसबाट के जानकारी भयो भने थोरै मात्र सचेत हुन सकियो भने पनि सुनामीबाट कैयौंको ज्यान बचाउन सकिन्छ। रेड क्रसको गाइडलाइन अनुसार कुनै पनि सुनामीको चेतावनीका दुई प्रकार हुन्छन्। पहिलो सुनामी वाच हो, जसको अर्थ हुन्छ सुनामी आउने अवस्था सिर्जना भएको छ तर त्यसको पुष्टि भने भइसकेको छैन। अर्को छ सुनामी वार्निङ, जसको अर्थ हो सुनामी उत्पन्न भइसकेको छ र तपाईको इलाकामा आइरहेको छ। जब तपाईले सुनामी वार्निङ पाउनुहुन्छ तब 15 मिनेटभित्र किनारभन्दा 3 किलोमिटर टाढा समुद्र सतहबाट 100 फिटको उचाइमा पुग्नुपर्छ। यहाँ तपाईले कहिले पनि बिर्सिनु नहुने कुरा के हो भने सुनामी कहिल्यै पनि एउटा मात्रै लहरमा आउँदैन, अर्थात् सुनामी घन्टौंसम्म चल्न सक्छ। त्यसैले जबसम्म सुरक्षित अवस्था सिर्जना भएको आधिकारिक समाचार प्राप्त हुँदैन तबसम्म तपाई उचाइमै रहनुपर्ने हुन्छ। यदि तपाईले यो गाइडलाइन पालना गर्नुभयो भने कम्तीमा तपाईले आफ्नो ज्यान बचाउन सक्नुहुनेछ। टर्कीमा हालै आएका दुई ठूला भूकम्प भूमध्य सागरमा आउन लागेको अहिलेसम्मकै सबैभन्दा ठूलो सुनामीको पूर्व संकेत हो, किनकि हामीले थाहा पाइसकेका छौँ कि भूकम्पबाट नै सुनामी पैदा हुने गर्दछ। गत वर्ष सन् 2022 मा इटलीमा रहेको एट्ना ज्वालामुखी दुई पटक विस्फोट भइसकेको छ।
त्यो ज्वालामुखी विस्फोटबाट निस्केको लाभाले बिस्तारै युरेसियन प्लेटलाई अफ्रिकन प्लेटको नजिक धकेलिरहेको छ। छोटकरीमा भन्नुपर्दा यो क्षेत्रमा कुनै पनि बेला सुनामी आउन सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।